बाहिर गएर पढ्न पनि पाइने, जानको प्लेन खर्च पनि बेहोरिदिने सबै र मन्थली खाना बस्न खर्च पनि आउने र ट्युसन फी पनि तिर्न नपर्ने यस्तो खालको ठाउँमा गएर पढ्न पाउनुभयो भने तपाईँ जानुहुन्छ कि हुँदैन त? र आजको भिडियोमा हामी कोरियाको गभर्मेन्ट स्कलरसिपको बारेमा कुरा गर्दैछौँ र यो स्कलरसिपले चाहिँ तपाईँको नेपालबाट उड्ने फ्लाइटदेखि लिएर त्यहाँ गएर खाना बस्नको खर्च, सबै खर्चहरू बेहोर्छ। र यो स्कलरसिप पाएर कोरिया गएर पढ्नुभएकी दिव्या भट्टजी हुनुहुन्छ आजको भिडियोमा मसँग र उहाँले सबै कुराहरू सेयर गर्नुहुनेछ, जस्तो यो स्कलरसिप कसरी अप्लाई गर्ने, यो स्कलरसिपमा गएर के के पढ्न पाइन्छ, त्यहाँ गइसकेपछि के कस्तो सुविधाहरू हुन्छ र त्यहाँ पढिसकेपछि कहाँ कहाँ के के गर्न सकिन्छ, यी लगायतका कुराकानीहरू गर्दैछौँ यो भिडियोमा। र अन्तसम्म भिडियो हेर्नुभयो भने तपाईँहरूले थुप्रो जानकारी पाउनुहुनेछ आजको भिडियोबाट। र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। र दिव्याजी, आज फेरि पुनः स्वागत छ। हामीले यही विषयमा लगभग 2-2.5 वर्ष अगाडि पनि भिडियो बनाएका रहेछौँ र तपाईँको मैले फेसबुक पोस्ट देखेको थिएँ कोरियाको स्कलरसिप खुल्यो भनेर, र त्यो भएपछि पक्कै सबैजनालाई जान्न मन लाग्छ के के हो भनेर, होइन? यो बारेमा कुरा गर्नेछौँ। र सबैभन्दा पहिला तपाईँको एउटा छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
हजुर, सबैजनालाई नमस्कार। अनि सबैभन्दा पहिला चाहिँ दाइ हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको च्यानलसम्म आउने फेरि पनि मौका दिनुभएकोमा। यो चाहिँ हाम्रो तेस्रोचोटि यो च्यानलमा यसरी हामी भेट्दैछौँ। अनि मेरो बारेमा कुरा गर्नुपर्दा चाहिँ ठ्याक्क आजकै दिन चाहिँ म 2020को फेब्रुअरी 8मा चाहिँ साउथ कोरिया गएको थिएँ फर्स्टमा इन्टर्नसिपको लागि। अनि त्यही भएर आजको दिन चाहिँ अलिक मेमोरेबल नै भयो है मेरो लागि। अनि मेरो नाम चाहिँ दिव्या भट्ट हो। अनि त्यही हो, म चाहिँ आफ्नो ब्याचलर्स डिग्री चाहिँ मैले नेपालमै गरेको हो। अनि ब्याचलर्स डिग्री पछि चाहिँ म इन्टर्नसिपको लागि साउथ कोरिया गएको थिएँ। अनि पछि चाहिँ यही अहिले हामीले जुन स्कलरसिपको चर्चा गरिरहेछौँ, कोरियन गभर्मेन्ट स्कलरसिप, त्यही स्कलरसिपमा चाहिँ मैले 2 वर्ष चाहिँ मास्टर्स डिग्री अनि 1 वर्ष चाहिँ कोरियन ल्याङ्ग्वेज चाहिँ कोरिया बसेर पढेको थिएँ। अनि अहिले हाल चाहिँ म अस्ट्रेलियामा एएनयुमा, अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा चाहिँ पिएचडी डिग्रीको अध्ययन गर्दैछु। मेरो बारेमा चाहिँ यति नै हो।
र धेरैजनाले भन्नुहुन्छ कि मेरो भिडियोहरूमा "Korea is waste of time, don't go there" यस्ता यस्ता कमेन्ट गरेर हुन्छन्, होइन? अनि त्यो बेला मैले जहिले तपाईँलाई सम्झिरहेको हुन्छु कि तपाईँ कोरियामा मास्टर गरेर, अस्ट्रेलियामा गएर पिएचडी गरेर राम्रै गरिरहनु भएको छ एउटा, होइन? र आजको विषयमा कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिला यो जिकेएस स्कलरसिप भनेको के हो खास, एकदम सर्टकटमा भनिदिनुहोस् न।
हजुर, यो जिकेएस स्कलरसिप भनेको चाहिँ अब यसलाई छोटकरीमा चाहिँ दुईटा नाम छ क्या, एउटा जिकेएस, अर्को केजिएसपी पनि भनिन्छ। एउटै स्कलरसिपलाई भनेको हो। पहिला पहिला चाहिँ कोरियन गभर्मेन्ट स्कलरसिपलाई सर्ट फर्ममा जिके के अरे केजिएसपी भनिन्थ्यो। अनि अहिले चाहिँ त्यसको नाम फेरेर ग्लोबल कोरिया स्कलरसिप भएको छ। अनि त्यसैलाई सर्टमा चाहिँ जिकेएस भनेको हो। अनि यो चाहिँ कोरियन सरकारले विश्वभरिका सबै लगभग सबै देशहरूलाई नै लगभग 2200 जनालाई चाहिँ यो स्कलरसिप हरेक वर्ष अवार्ड गरिन्छ। अनि त्यसमा चाहिँ मास्टर्स र पिएचडी दुइटै डिग्रीको लागि चाहिँ एप्लाई गर्न मिल्छ। अनि नेपालबाट पनि हामीले एप्लाई गर्न मिल्छ कि यो स्कलरसिपमा चाहिँ। अनि यो स्कलरसिपमा चाहिँ फेरि तिन चारवटा बाटोहरू छन् कि, एउटा चाहिँ एम्बेसीको बाटो हुन्छ, अनि अर्को चाहिँ युनिभर्सिटीको बाटो हुन्छ, अनि अर्को भनेको चाहिँ आरएनडी ट्र्याक भन्ने छ, अहिले भर्खरै नयाँ सुरु भएको हो त्यो चाहिँ। अनि हामीले नेपालमा रहेको कोरियन एम्बेसीमा यदि आफ्नो डकुमेन्टहरू सब्मिट गरेर एप्लाई गर्ने सोचेको छौँ भने चाहिँ त्यसको लागि हाम्रो लागि चारवटा सिट हुन्छ। अनि अर्को भनेको चाहिँ युनिभर्सिटीहरू हुन्छन् क्या कोरियामा। अनि हरेक युनिभर्सिटीको फेरि डेडलाइन भिन्दा भिन्दै हुन्छ कि, अब अहिले भर्खर फेब्रुअरी भएको छ, अप्रिलसम्म पनि डेडलाइनहरू हुन्छ। त्यो चाहिँ युनिभर्सिटी मेजर हेरिकन फरक पर्न जान्छ। अनि त्यसको लागि चाहिँ नेपालको लागि छवटा सिट छ। अनि त्यसै गरी अर्को आरएनडी प्रोग्राम भन्ने छ, त्यसमा चाहिँ नेपाल भनेर यसरी कन्ट्री छुट्याएको हुँदैन। त्यसमा चाहिँ फेरि वर्ल्डभरिबाट 300 जनाले कम्पिट गर्न पाउँछन्। र यसरी हेर्दाखेरि अब नेपालको यदि आउटस्ट्यान्डिङ क्यान्डिडेट धेरैजना छन् भने त त्यो 300 जनामा 5-6 जना पनि नेपालबाट हुन सक्यो नि त। अनि यसरी हेर्दाखेरि चाहिँ एम्बेसीबाट चारजना, अनि युनिभर्सिटी ट्र्याकबाट छजना, अनि आरएनडीबाट अब कतिजना हुन्छ होइन, त्यो चाहिँ अब मेजर हेरिकन, युनिभर्सिटी हेरिकन यसरी चाहिँ धेरैवटा कोटाहरू रहेको छ। अनि अब यो चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा भयो। अनि अर्को भनेको चाहिँ यो अब सबैलाई क्युरियोसिटी हुन्छ नि त, अब गएर मात्रै भएन होइन, के के फाइदाहरू होला भन्ने सोच्नुहुन्छ नि त। अनि त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो स्कलरसिपले चाहिँ हाम्रो सुरुमा चाहिँ अब प्लेनको टिकटै कभर गरिदिन्छ है आउँदाखेरि, अनि पढाइसकेर फर्किने बेलामा पनि कभर गरिदिरहेको हुन्छ। त्यसको साथसाथै मन्थली स्टाइपेन्ड दिन्छ कि, हाम्रो पालिमा चाहिँ लगभग $1000 थियो, अहिले चाहिँ बढाएर 1300 बनाएको छ जस्तो लाग्छ मलाई है। एकचोटि त्यो चाहिँ गाइडलाइनमै हेर्न पर्ने हुन्छ कन्फर्म गर्न। अनि मैले चाहिँ 2020मा पाएको होइन, अब धेरै वर्ष नि हुन लागिसक्यो है, बिर्सिन लागेँ मैले।
यो स्कलरसिप चाहिँ मास्टर्सको लागि मात्र हो कि ब्याचलरको लागि पनि हो?
यो स्कलरसिप ब्याचलर्स, मास्टर्स, पिएचडी, पोस्टडक सबैको लागि हो, तर अहिले खुल्ला भएको चाहिँ मास्टर्स र पिएचडी डिग्रीको लागि हो।
र यसै गरी ब्याचलरको लागि पनि खुला हुन्छ त्यो टाइम आएपछि?
हजुर, सेप्टेम्बरमा खुल्छ। अनि सेप्टेम्बरमा, तर नेपालको लागि त्यतिखेर चाहिँ एउटा मात्रै सिट छ, एकदमै कम्पिटेटिभ हुन्छ ब्याचलर डिग्रीको लागि चाहिँ।
Okay okay. अब यो अहिले खोलेको चाहिँ डेडलाइन कहिलेसम्म छ यसको अप्लाई गर्ने?
यसको चाहिँ अब कुरा गर्नु पर्दाखेरि नेपालको एम्बेसीको लागि चाहिँ मार्चको 3 चाहिँ डेडलाइन हो होइन। त्योभन्दा अगाडि चाहिँ हामीले सबै डकुमेन्टहरू नेपालको कोरियन एम्बेसीमा लगेर सबमिट गर्नुपर्छ। यो स्कलरसिपको चाहिँ फेरि अरू स्कलरसिप जस्तो अनलाइन एप्लिकेसन भन्ने हुँदैन। अनि यदि तपाईँहरूले चाहिँ अब अलरेडी के अरे एम्बेसीबाट गर्दाखेरि चाहिँ यस्तो तिनवटा अप्सन पाइन्छ कि हामीले छान्नको लागि चाहिँ तिनवटा युनिभर्सिटीहरू चाहिँ चुज गर्न पाउँछौँ यदि हामी एम्बेसीको बाटो गइरहेछौँ भने चाहिँ। तर यदि हामी युनिभर्सिटीको बाटो जाने, एम्बेसीको बाटो नजाने, गाह्रो हुन्छ भन्ने लाग्यो भने चाहिँ एउटा कुनै कोरियन युनिभर्सिटी अलरेडी फिक्स भइसकेको छ भने चाहिँ सिधै आफ्नो डकुमेन्ट पोस्ट अफिस, डिएचएल अब केहीबाट हुन्छ अथवा कोही आफन्तहरू हुनुहुन्छ भने उतैबाट सबमिट गर्न लाएर होइन, त्यसरी आफ्नो डकुमेन्टहरू चाहिँ सबमिट गर्ने भन्ने हुन्छ।
डकुमेन्टहरूको रिक्वायरमेन्टहरू के कस्तो हुन्छ? जस्तो एकाडेमिकमा यति आएकै हुनुपर्ने, जस्तो फर इक्जाम्पल मास्टर्स गर्न गएको स्टुडेन्टको लागि ब्याचलरमा यति पर्सेन्टेज हुनुपर्ने, यति वर्षको काम गरेको एक्सपिरियन्स हुनुपर्ने, यस्ता खालका रिक्वायरमेन्टहरू कस्तो हुन्छ यसमा?
यहाँ धेरैवटा रिक्वायरमेन्टहरू छन् अनि एक दुईवटा रिक्वायरमेन्ट चाहिँ पहिलेभन्दा अपडेट पनि भएको छ होइन। यसमा चाहिँ अब यदि ब्याचलर अथवा मास्टर्स अथवा पिएचडी जुनैसुकै डिग्रीलाई नि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको 80%, अब पर्सेन्टेज स्केलमा यदि जिपिए छ भने चाहिँ 80%भन्दा माथि नै आएको हुनपर्छ। अनि यदि 80% जिपिए आएको छैन भने चाहिँ यदि तपाईँहरू चाहिँ आफ्नो क्लासको टप 20% स्टुडेन्ट हो भनेर त्यहाँनिर प्रोफेसरहरू अथवा कोही प्रिन्सिपलहरूबाट चाहिँ केही लेटर बनाएर, त्यो प्रुफ लेटर बनाएर अपलोड अथवा पोस्ट गर्न सक्नुभयो भने त्यो पनि एउटा सपोर्टिङ हुन्छ होइन। अब कतिपय मेजरहरूमा त 80% नआउने भन्ने हुन्छ नि त, आएको हुन्न। अनि तर टप 20% स्टुडेन्टमा पढ्नुहुन्छ भने चाहिँ स्टिल एप्लाई गर्न सक्नुहुन्छ। तर एम्बेसीको बाटो जानुहुन्छ भने चाहिँ उनीहरूले सिधै मलाई के लाग्छ भने 80% छैन भने त्यो मान्छेलाई अगाडि बढ्न दिँदैन है। तर युनिभर्सिटीको बाटो जाँदै हुनुहुन्छ भने चाहिँ 80% पनि 80% छैन तर यदि अरू कुराहरू आउटस्ट्यान्डिङ छ होइन, अनि टप 20% स्टुडेन्टमा स्टुडेन्ट हो भनेर प्रुफ पनि बनाउनु भएको छ भने चाहिँ त्यो चाहिँ सेफ साइड हुन्छ क्या युनिभर्सिटीको बाटो जाँदाखेरि चाहिँ।
अनि
अर्को एउटा कुरा थप्न चाहेँ दाइ, अहिले चाहिँ अब मैले एप्लाई गर्ने बेला चाहिँ मलाई सुरुमा एप्लाई गर्दा कोरियन भाषा केही आउँथेन कि, तर अहिलेदेखि चाहिँ के भएको छ भन्दा यदि स्टुडेन्टहरूसँग चाहिँ अलरेडी कोरियनको प्रोफिसियन्सीलाई टपिक भनिन्छ होइन, त्यो सर्टिफिकेट छ अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सीहरू छ भने चाहिँ त्यो नहुने क्यान्डिडेटको तुलनामा हुनेलाई चाहिँ प्लस पोइन्ट हुन्छ, यति यति पर्सेन्ट बढी मार्क्स बढ्दै जान्छ त्यो इभ्यालुएसनमा भनेर चाहिँ त्यो टेबलै सहित गाइडलाइनमै अहिले चाहिँ अपलोड गरिदिएको छ।
अनि यो कुन कुन विषयमा जान मिल्छ, जस्तो कस्तो कस्तो विषयहरू पढ्न पाइन्छ यो स्कलरसिपमा चाहिँ?
अब यो स्कलरसिप चाहिँ कस्तो हुन्छ भन्दा यदि तपाईँहरूले मास्टर्स डिग्री गर्दै हुनुहुन्छ भने चाहिँ त्यो अब एउटा युनिभर्सिटीहरूको लिस्ट छ क्या, 60-70वटा युनिभर्सिटीको लिस्ट छ जसले चाहिँ स्कलरसिपमा पार्ट लिन्छन्। त्यो युनिभर्सिटीमा पढाइ जुनसुकै कोर्समा नि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। तर एउटा के रिक्वायरमेन्ट छ भन्दाखेरि यदि तपाईँहरूले चाहिँ मास्टर्स डिग्रीमा एप्लाई गर्नु हुँदैछ भने चाहिँ त्यो 2 वर्षको हुन पर्यो क्या। जस्तै अब एमबिबिएसहरूको यस्तो यस्तो कोर्सहरू त अब लामो हुन्छ नि त, एमडीहरू गर्दाखेरि 3-4 वर्ष हुन्छ होला, के के हुन्छ होइन, त्यस्तो कोर्सहरूमा एप्लाई गर्न मिलेन कि। अनि पिएचडी गर्दै हुनुहुन्छ भने पनि पिएचडी 4-5 वर्षको भयो भने फन्ड गर्ने भएन क्या, पिएचडी 3 वर्षकै हुन पर्यो र मास्टर्स चाहिँ 2 वर्षको हुन पर्यो, ब्याचलर्स डिग्री चाहिँ फेरि 4 वर्षकै हुन पर्यो क्या स्कलरसिपमा एप्लाई गर्ने भने चाहिँ।
अब यो स्कलरसिप पाइसकेपछि गइसकेपछिको कुराहरू गरौँ होइन, स्टुडेन्टलाई के के राइट हुन्छ भनेर। जस्तो अब स्कलरसिपमा आएको स्टुडेन्टलाई पार्ट टाइम जब गर्न पाइन्छ कि पाइँदैन स्कलरसिपमा आएको स्टुडेन्टले?
स्कलरसिपमा आएको स्टुडेन्टले जब गर्नै नपाइने भन्ने हुन्न। कोरियामा चाहिँ अब स्टुडेन्ट भन्ने बित्तिकै D2 visa भन्ने हुन्छ क्या। अनि D2 भिजाले चाहिँ पर विक हो कि कति अब 25 आवर यस्तै कति वर्क गर्न पाइन्छ कि, त्यो वर्क गर्न नपाइने भन्ने हुन्न। तर अब रिसर्च अब स्टुडेन्टहरूले चाहिँ यस्तो हुन्छ कि अब रिसर्च गर्ने टाइममा चाहिँ अब फुर्सदै मिल्दैन कि, अनि त्यो काम गर्ने भन्ने हुन्न, अनि दिएको स्टाइपेन्डले नि पुगि नै रहेको हुन्छ क्या। अनि यस्तो जिकेएस अथवा अरू कुनै स्कलरसिपमा गएको स्टुडेन्टहरू नि मैले आजसम्म नि काम गरेको देखेकै छैन क्या कोरियामा चाहिँ। अब के गरी ब्याचलर डिग्रीमा होइन आफै फुल्ली फन्डेड अब 12-15 लाख खर्च गरेर जाने स्टुडेन्टहरू हुन्छन् नि, उनीहरूले त अब लोन लिएर गएको हुन्छ नि, अनि त्यस्तो स्टुडेन्टहरूले चाहिँ धेरै जति काम गर्नुभएको मैले देखेको छु होइन। स्कलरसिपमा जानेहरूले चाहिँ त्यस्तो काम गर्नुभएको देखेको छैन, गभर्मेन्टले दिएको स्टाइपेन्डले नै लगभग पुगि नै राखेको हुन्छ। तर काम गर्न नपाउने भन्ने चाहिँ हुन्न, स्टुडेन्ट हुन् नि त सबैजना, स्टुडेन्ट भयो हुने बित्तिकै सबैको एउटै राइट हुन्छ।
तपाईँले अघि पनि अलिकति यो स्टाइपेन्डको बारेमा टच गरिहाल्नुभयो होइन। अब चाहिँ यो स्कलरसिपको बेनिफिटहरू के के हुन्छ यो बारेमा कुरा गरौँ होइन।
हजुर।
जस्तो यो स्कलरसिपले के के कभर गर्छ?
हजुर।
तपाईँको अब ट्युसन फी मात्र कभर गर्ने हो कि लिभिङ एक्सपेन्सेस पनि कभर गर्ने हो कि के के कुराहरू कभर गर्छ स्कलरसिपले, एकचोटि ब्रिफली बताइदिनुहोस् न।
हजुर, यो स्कलरसिपले चाहिँ अब हामीले एक वर्ष ल्याङ्ग्वेज स्कुलमा बसेर ल्याङ्ग्वेज पढ्न पऱ्यो नि त सुरुमा जाने बित्तिकै। अनि त्यो ल्याङ्ग्वेज स्कुलको ट्युसन फी पनि कभर गर्ने भयो होइन, मन्थली स्टाइपेन्ड त दिने भइहाल्यो। अनि जाने बित्तिकै सेटलमेन्ट एलोवेन्स भनेर दिन्छ। अनि त्यसरी हरेक सेमेस्टरमा चाहिँ अब रिसर्च स्टुडेन्टहरूलाई अलिक बढी अनि अब त्यो अरू आर्ट्स ह्युमेनिटिजहरूको स्टुडेन्टहरूलाई अलिक कम गरेर हरेक सेमेस्टर चाहिँ रिसर्च ग्रान्ट भनेर दिन्छ। त्यस्तै अब थिसिस प्रिन्टिङ गर्ने बेलामा थिसिस प्रिन्टिङ ग्रान्ट दिने भयो होइन। पढाइसकेर आफ्नो देश फर्किने हो भने चाहिँ डिग्री कम्प्लिसन ग्रान्ट भनेर दिन्छ। अनि अब ल्याङ्ग्वेज प्रोफिसियन्सीमा चाहिँ तपाईँहरूले टपिक 5 अथवा 6 ल्याउनु भयो भने टपिक प्रोफिसियन्सी ग्रान्ट भनेर दिन्छ। त्यसरी अब यो स्कलरसिपको चाहिँ धेरै फाइदाहरू छन् होइन। त्यसको साथसाथै अब कोरियन भाषा सिक्ने भइहाल्यो, कोरियन फुड टेस्ट गर्न पाउने भइहाल्यो, कोरिया एक्सप्लोर गरेर सकिने नै भइहाल्यो।
अनि अब उता पुगिसकेपछिको बेनिफिटको कुराहरू त गऱ्यौँ होइन। अब नेपालबाट अप्लाई गर्दाखेरि स्कलरसिप पाएको खण्डमा नेपालबाट अप्लाई गर्दाखेरि चाहिँ के कस्तो खर्चहरू निस्किन्छ यसमा?
हजुर। अब यसमा चाहिँ मैले मेरो केसको कुरा गर्दा मैले त उहीँबाट एप्लाई गरेको थिएँ होइन। अब नेपालबाटै एप्लाई गर्दाखेरि चाहिँ अब यदि युनिभर्सिटीको बाटो एप्लाई गर्दै हुनुहुन्छ नेपालबाट भने चाहिँ डिएचएलले होइन, अब मैले एउटा डकुमेन्ट नेपालबाट डिएचएलबाट पोस्ट गर्दा 3000 लागेको थियो क्या नेपाली। अनि तर अब त्यति नै लाग्छ होला, दुईवटा पेपर त, दुई तिनवटा पेपर त हुन्छ होइन, धेरै हुन्न। त्यस्तै अब 3-4 हजार लाग्ला होइन डकुमेन्ट पोस्ट गर्नलाई। प्लस अब त्यो डकुमेन्ट सुरुमा चाहिँ हामीले दुईवटा डकुमेन्ट हुन्छ क्या, त्यसलाई चाहिँ कोरियन कन्सुलरको अथेन्टिकेट गर्न पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो डिग्री सर्टिफिकेट होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ प्यारेन्ट्स प्रुफ अफ सिटिजनसिप के, त्यो चाहिँ अब एकदम इम्पोर्टेन्ट हो होइन, कुन कन्ट्रीबाट एप्लाई गर्ने कोटाको लागि चाहिँ त्यो सर्टिफिकेट चाहिने भयो। त्यो दुइटा डकुमेन्टलाई चाहिँ कन्सुलर अथेन्टिकेसन गर्न पर्छ। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ अब त्यो लोकल बडिजहरूमा अनि परराष्ट्र मन्त्रालयहरूतिर नि स्ट्याम्प चाहिन्छ कि। अनि त्यहाँ चाहिँ अब 500 यस्तै कति कति लाग्छ होइन, त्यस्तो धेरै खर्च लाग्ने चाहिँ हुन्न। अनि कोरियन एम्बेसीमा चाहिँ $4 लाग्छ एउटा डकुमेन्टको लगभग। त्यस्तो धेरै एकदम लाखौँ लाख खर्च लाग्दैन, लगभग 10,000 जतिमा सबै हुन्छ, ट्रान्सपोर्टेसन यस्तो सबै गरेर।
ओके, अनि अब
अनि पछि भिजा एप्लाई गर्ने बेलामा यो स्कलरसिप पाएको भन्ने बित्तिकै भिजा फी वेभर हुन्छ क्या, केही पनि लाग्दैन।
ओके, अब त्यो फाइनेन्सियल डकुमेन्ट ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने त पर्दै परेन, किनकि ट्युसन फी सबै कभर छँदैछ, लिभिङ एक्सपेन्सेस सबै कभर छँदैछ होइन।
हजुर, केही पनि चाहिएन, केही पनि चाहिँदैन।
अनि नेपालबाट
त्यो एउटा स्कलरसिपको सर्टिफिकेट देखाएपछि जतिचोटि भिजा रिन्यू गरे जे गरे पनि त्यसैले नै काम गर्छ।
ए नाइस नाइस नाइस। अनि अब नेपालबाट जाने फ्लाइट पनि कभर गरिदिन्छ कि त्यो त आफैले कभर गर्नुपर्छ?
हजुर, होइन, कभर गरिदिन्छ फ्लाइट, राउन्ड ट्रिपै कभर हो। पछि पढाइसकेर फर्किँदा पनि कभर गर्छ, जाने बेला पनि हो। म चाहिँ कोरिया थिएँ, मैले पाएन। अब नेपालबाट जाने साथीहरूले चाहिँ पाउनु भएको थियो।
अब अघि मैले अगाडि पनि भनेको थिएँ होइन, मैले कोरियाको भिडियोहरू बनाउँदाखेरि चाहिँ धेरैवटा कमेन्टहरू आइरहेको हुन्छ क्या, don't go to Korea, it's waste of time होइन, यहाँ यहाँ भनेर हुन्छ होइन।
हजुर।
अब हुन त मान्छे कोरियामा गएर के गर्ने कसरी जाने भन्ने कुराले पनि धेरै फरक पार्छ होइन। तर तपाईँको अनुभवमा जति समय तपाईँ कोरिया बस्नुभयो कस्तो रह्यो त्यो अनुभव, र यदि कोही मान्छे कोरिया आउने सोचमा छन्, कोरियामा पढ्न जाने सोचमा छन् भने उहाँहरूलाई के सुझाव दिनुहुन्छ र तपाईँको अनुभव चाहिँ कस्तो रह्यो कोरियामा?
हजुर। मलाई चाहिँ के लाग्छ भन्दा अब कोरिया जाने हो भने चाहिँ नेपालबाटै अलिक कोरियन भाषा सिकेर गएको राम्रो। अनि अब यदि यो स्कलरसिपमा एप्लाई गरेर यदि स्कलरसिपै जित्नुहुन्छ भने चाहिँ कोरिया जानुहोस् होइन, तर आफै पैसा खर्च गरेर चाहिँ कोरिया नजानुहोस्। मैले हरेक भिडियोमा त्यही नै भन्छु होइन। अब पेइङमा गएर ब्याचलर्स डिग्री कोरियामा गरेर त के गर्ने हो त नि, कति धेरै खर्चको बर्डन हुन्छ नि त आफूलाई। प्लस त्यहाँ गएर स्ट्रेस पनि हुने भयो, पढाइ पनि मेन्टेन गर्नु पर्यो, साथसाथै खर्च जुटाउनु पर्यो होइन, त्यो त डबल प्रेसर हुने भयो। त्यही भएर ब्याचलर्स डिग्री नेपालमा गर्नुहोस्। अनि यो स्कलरसिप यदि पाउनुहुन्छ भने त जानुहोस् मजाले, अब राम्रो छ नि त। यो रिसर्चहरू पनि अब वर्ल्ड क्लास रिसर्चहरू हुन्छ होइन। अब कोरिया पढेर साथीहरू कति धेरै युएस पुग्नु भएको छ, युरोप पुग्नु भएको छ होइन। म आफै पनि अस्ट्रेलिया आएँ। अब कोरिया पढेको भन्ने बित्तिकै त्यो सर्टिफिकेटको भ्यालु बढ्छ कि भन्नाले राम्रै मानिन्छ। नेपालमा पढेको तुलनामा अब कोरियाबाट एप्लाई गर्दा सजिलो नै भएको थियो मलाई नै पनि होइन, प्रोफेसरले मुखमै भन्नुभएको थियो। अनि अब त्यही भएर कोरिया त्यस्तो जाँदै जानलाई खत्तमै ठाउँ चाहिँ होइन होइन, तर अब जाँदाखेरि यदि ल्याङ्ग्वेज सिकेर जानुभयो भने चाहिँ तपाईँहरूको लाइफ सजिलो हुन्छ। मान्छेहरूलाई ल्याङ्ग्वेज ब्यारियरले गर्दा पनि धेरै दुःखहरू चाहिँ हुने गर्छ। अब सुरु सुरुमा चाहिँ अब जाने बित्तिकै एडजस्ट गर्न गाह्रो हुन्छ यदि ल्याङ्ग्वेज आउँदैन भने, तर पछि अब एक वर्षको ल्याङ्ग्वेज क्लास हुन्छ, त्यतिन्जेल त ल्याङ्ग्वेज सिकिन्छ पनि, त्यसपछि त लाइफ सजिलो हुन्छ।
अनि कोरियामा चाहिँ अब सबै कुराहरू सजिलो छ, कन्भिनियन्स एकदम राम्रो छ होइन। केटीहरूको लागि स्पेसल्ली सेफ्टी छ होइन, सबैतिर क्यामेरै क्यामेरा हुन्छ होइन, जुनसुकै टाइममा जता जानलाई पनि त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने हुन्न। अनि पढाइहरू पनि राम्रो नै हुन्छ, तर क्लासहरू चाहिँ लगभग धेरै जति कोरियनमै हुने गर्छ। त्यही भएर त्यो एक वर्षको ल्याङ्ग्वेजमा क्लासमा चाहिँ सिरियस हुन पर्यो होइन। त्यति बेला पनि अब त्यो हामीलाई केही नराम्रो हुन्न कि, स्टाइपेन्ड दिइ नै रहेको हुन्छ, बसेर पढ मात्रै त भनिरहेको छ नि त, त्यही भएर धेरै स्ट्रेस लिनु पर्दैन। अनि कोरिया एकदम राम्रो ठाउँ हो, जानुस् भन्न चाहन्छु म त।
अनि यो अब स्कलरसिपको बारेमा थप इन्फर्मेसनहरू कुनै वेबसाइटबाट कतैबाट पाउन सकिन्छ?
हजुर, त्यहाँ चाहिँ अब अपडेटेड गाइडलाइनहरू होइन, सबै कुराको डिटेल चाहिँ जहिले पनि उनीहरूको अफिसियल वेबसाइट हुन्छ कि studyinkorea.go.kr भनेर हुन्छ। त्यहाँ चाहिँ हरेक स्टेप पछिको अपडेटहरू पनि त्यहाँ हुन्छ होइन। हरेक राउन्ड अफ सेलेक्सन पछि क्यान्डिडेटहरूको लिस्टहरू पनि त्यहाँ हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ अब पहिलाको इयरमा हाम्रो कन्ट्रीबाट को को कुन मेजरमा सेलेक्ट भए होइन, त्यो आज पनि हेर्न मिल्छ कि। हरेक इयरको लिस्ट चाहिँ त्यहाँ अलरेडी छ कि, त्यो जहिले नै हामीले हेर्न मिल्छ, त्यहाँ अपडेट भइरहेको हुन्छ। अनि त्यो स्टडी इन कोरियाको वेबसाइटमा हेर्न सक्नुहुन्छ। साथसाथै दाइले अहिले पछि चाहिँ यहाँनिर एउटा प्लेलिस्ट पनि राखिदिनुहुन्छ मेरो च्यानलको होइन। दाइसँग मेरो पहिलाको भिडियो पनि मैले त्यो प्लेलिस्टमा राखेको छु कि, अनि त्यो सबै प्लेलिस्टमा चाहिँ भिडियोहरू छन्, त्यो प्लेलिस्ट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो उपयोगी हुन सक्छ होइन। अनि अब
र तपाईँले पनि युट्युबमा जस्तो जानकारीमूलक भिडियोहरू बनाइरहनु भएको छ होइन, पिएचडीको जर्नीको बारेमा थोरै तपाईँको युट्युबको बारेमा पनि भनिदिनुहोस् न, जसले गर्दाखेरि चाहिँ यो भिडियो हेरेर नि अडियन्सलाई तपाईँको युट्युब च्यानल पनि रिलेभेन्ट हुनसक्छ। थोरै एकदम सर्टमा तपाईँको युट्युब च्यानलको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, दाइले भनिहाल्नुभयो होइन, अगाडिको भिडियोहरूमा पनि भनि नै रहेको थियौँ। मेरो नि एउटा सानो युट्युब च्यानल छ, दाइको जति ठुलो त छैन होइन। अनि त्यसपछि मेरो च्यानलमा चाहिँ मैले अब त्यही कोरियन गभर्मेन्ट स्कलरसिपदेखि नै भिडियो बनाउन थालेको हो होइन। त्यही भएर त्यो छात्रवृत्तिको बारेमा चाहिँ धेरै भिडियोहरू छन्। त्यसको साथसाथै म अहिले पिएचडीको लागि अस्ट्रेलिया आइसकेपछि चाहिँ मैले यताको जर्नीको बारेमा पनि अलिअलि भिडियोहरू बनाएको छु। साथसाथै मैले चाहिँ अब उता जापानको स्कलरसिपहरूको बारेमा पनि रिसेन्टली भिडियोहरू बनाएर अपलोड गरेको छु होइन। मैले चाहिँ विशेष गरी दाइको जस्तै स्कलरसिपकै बारेमा फोकस गरेर चाहिँ भिडियोहरू अपलोड गर्ने गर्दछु। त्यही भएर हजुरहरूले सपोर्ट गरिदिनु होला।
र आज समय दिनुभयो दिव्याजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी हप्तामा पनि हामी कुरा गरौँला भविष्यमा पनि कुनै नयाँ विषयहरूमा। र तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद।
हजुरको समयको लागि पनि धन्यवाद दाई।
र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र आगामी हप्ता पनि म यस्तै विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र च्यानल तपाईँलाई एकदमै जानकारीमूलक लागेको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।